दर्शकवृन्द नमस्कार। पूजा फिल्म्सको यो विशेष भिडियो सामग्रीमा तपाईलाई हार्दिक स्वागत छ। र दर्शकवृन्द, तपाईलाई जानकारी नै छ कि हामी आम जनताको प्रत्यक्ष चासो र सरकारका विषयमा टेकेर सम्बन्धित सरकारवाला पक्षलाई खबरदारी गर्ने कार्य निरन्तर गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामी ललितपुरको गोदावरी नगरपालिकाको बडी खेलमा आइपुगेका छौँ एउटा पानी फ्याक्ट्रीको छड्केका लागि। र दर्शकवृन्द, देशैभरि हजारौंको सङ्ख्यामा यस्ता पानी फ्याक्ट्रीहरू सञ्चालनमा छन्, तर तीमध्ये औँलामा गन्न सकिने केही कम्पनीहरूले मात्रै मापदण्ड अनुरूप सञ्चालनमा छन्। अधिकांश पानी कम्पनीहरूले न्यूनतम मापदण्ड पनि पालना नगरी आम उपभोक्ताको जीवनमाथि नै खेलवाड गरिरहेका छन्। यो हो ललितपुरको बडी खेलमा रहेको त्रिगुण पानी फ्याक्ट्री। हाम्रो टिम यो त्रिगुण पानी फ्याक्ट्रीमा पुग्दा कम्पनीले बजारमा बिक्री वितरणका लागि एउटा पिकअप भ्यानमा पानीका जार धमाधम लोड गर्दै थियो। ज्यादै पुराना यी जारहरू जताततै कुच्चिएका छन्। कुनै जार त फुटेर भ्वाङ नै परेका पनि थिए। गाडीमा बेच्नका लागि ठिक्क पारिएका अधिकांश जारहरूमा कम्पनीको नाम, ठेगाना र अरू विवरण उल्लेख गरिने स्टिकर पनि थिएनन्। पानीको उत्पादन मिति र समाप्ति मिति कतै उल्लेख थिएनन्।
पोखरामा गएर 500 बोतल फोरिसक्यौँ हामीले। अनि यत्रो न्युज हेर्नु भएको छ, यहीँनिर आउला भन्ने पनि तपाईँलाई लाग्दैन भन्नुहोस्। यस्तो यस्तो फ्याँकिदिनु, यसलाई उता फ्याँकिदिनु, यो सबै फ्याँक्नु, निकाल्नु, सबै फाल्नु, कुच्चिएका भरि सबै फाल्नु है, यो सबै निकाल्नु निकाल्नु, यो केही यो निकाल्नु, फाल्दिनँ, फोरिदिनु, यो सबै फोरिदिनु। कुच्चिएका एउटा पनि नराख्नुहोस्। स्टिकर लगाएर अनिवार्य, बिलहरू अनिवार्य।
हाम्रो टिमले पानी फ्याक्ट्रीका सञ्चालक र कर्मचारीलाई न्यूनतम मापदण्ड पनि ख्याल नगरिएका जारहरू बिक्री वितरण गर्नु कानुनको बरखिलाफ मात्रै नभई नागरिकको जीवनसँगको खेलवाड हो भनेर खबरदारी गरेपछि उनीहरूले नाजुक अवस्थाका पानीका जारहरू गाडीबाट अनलोड गरे।
साइड लाउनु, यी सबै लाउनु, यो ऊ त्यहाँ राख्नु। होइन, राम्राभरि एकतिर, नराम्रोभरि एकतिर, राम्रो नराम्रोभरि फाल्दैन।
कुनै जारहरू हाम्रै अगाडि खाली पनि गरे। फ्याक्ट्रीभित्रका पानी प्रशोधन गर्ने मेसिनहरू अत्यन्त जीर्ण अवस्थामा थिए। कतै खिया लागेको मेसिन थियो त कतै पाइप फुटेर पानी चुहिरहेको अवस्था थियो। उनीहरूले आफूहरूबाट कमजोरी भएको पनि स्वीकारे, तर आज एक दिन आफ्नो गल्ती स्वीकारेर इमान्दारिता देखाउन खोजेको यो पानी कम्पनीलाई विश्वास गरिहाल्ने अवस्था भने कति पनि छैन।
यसलाई बनाउनु यस्तै पुरै हाल्नु, प्लास्टिक चाहिँ प्लास्टिक हुँदैन भन्नुभयो नि, यही हाल्नु क्या लामो कि।
तपाईँको यो फोहोर के अरे जारहरू यता छन्, यो पनि बाहिर फाल्न लगाइहाल्नुहोस्।
आऊ त आऊ त।
यो फोहोर जार सबै यो के अरे फायर दिएर बाहिर फाल्नु। यहाँनिर यो तपाईँको यो के अरे मुख काटिएको छ, यो पनि के अरे फाल्न लगाइहाल्नुहोस्। यो यसमा पानी नभर्नु सबै मुख काटिएको यो सबै जारहरू।
यी र यस्ता पानी कम्पनीहरूले अघि पछिका दिनहरूमा यसरी नै लापरवाही गरेर आम उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गरिरहेका छन्। पानी जस्तो संवेदनशील उपभोग्य वस्तुलाई उनीहरूले केवल व्यापारका रूपमा लिएका छन्। अति न्यूनतम मापदण्ड पनि पुरा नगरी खुलेआम नागरिकको जीवनसँग खेलिरहेका यस्ता पानी कम्पनीहरू हजारौँ छन्। त्यस्ता कम्पनीहरूको अनुगमन कसले गर्ने, कहिले गर्ने र आम नागरिकले ढुक्कले स्वस्थ पिउने पानी उपभोग गर्न कहिले पाउने?
यी विषयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र त्यसमातहतको गुणस्तर तथा नापतौल विभागको ध्यान कहिले पुग्ने? सरकारी निकायले यस विषयमा तत्काल तदारुकता देखाउन आवश्यक छ र आम जनता पनि यस्ता विषयमा सचेत हुन अति जरुरी छ।